सिद्धिचरण नगरपालिका 11 स्थित रमाइलो डाँडामा बसपार्क निर्माणका लागि पहल सुरु भएको लामो समय बितिसक्दा समेत त्यसले पूर्णता नपाउँदा सवारी साधन सडकमै पार्किङ गर्नुपर्ने अवस्था आएको छ। काठमाडौँ ओखलढुङ्गा हुँदै सोलुखुम्बुसम्म आवत जावत गर्ने सयौं सवारी साधनलाई जिल्लामा रोक्न बसपार्क नहुँदा सडक किनारमै सवारी साधन पार्किङ गर्नु परेको चालकको भनाइ छ।
पार्किङ गर्ने ठाउँ नभएको कारणले हामी यो सडकमा गाडी राख्न बाध्य भएका छौँ।
बसपार्क नहुँदा सवारी साधनका लागि जिल्लाभित्र नै तथा बाहिरी नै केन्द्रबिन्दुको रूपमा रहेको रमाइलो डाँडामा सवारी साधनको जाम हुने गरेको छ। यस क्षेत्रमा साना तथा ठूला सवारी साधनहरू सडकमै पार्किङ गरिँदा ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका ट्राफिक इन्चार्ज तेजबहादुर बस्नेतले बताउनुभयो।
बसपार्क नभएको कारणले गर्दाखेरि यहाँ यो रमाइलो डाँडामा चाहिँ अत्याधिकै अब गाडी जाम हुने, 24 घन्टा चाहिँ ट्राफिक त्यहीँ अगाडि नै बसेर चाहिँ त्यो सडकमा पार्किङ गरेको गाडीलाई चाहिँ साइड लाएर अर्को गाडीलाई अलिकति हटाएर अनि त्यहाँ अर्को गाडी छिराउनु पर्ने अवस्था छ। कतिवटा बसपार्क नजिकै भनेछ, बस पार्कमा चाहिँ अब त्यो बसपार्क नभएर त्यहाँ सामान राख्ने गोदाम चाहिँ भएको छ। अनि त्यो बस पार्कको त्यो बनाइदेखि त्यो बसपार्क भएदेखि त्यहाँ हाम्रो बस त्यसबाट यी साना बलेरो गाडीहरूलाई तर बस पार्कमा पस्न पाएदेखि अलिकति यो बाटो सहज हुन्थ्यो।
यसअघि बसपार्क निर्माणको प्रक्रिया सुरु भएको भए पनि सेनाको नाममा जग्गा देखिएपछि 2 वर्षदेखि काम रोकिएको थियो। नेपाली सेनाको जङ्गी अड्डाले उक्त जग्गा नगरपालिकाले दिन मन्जुर भएको पत्रमा रक्षा मन्त्रालयले सहमति जनाइसकेको छ। उक्त जग्गा नामसारी गरी बसपार्क निर्माणलाई तीव्रता दिने सिद्धिचरण नगरपालिका 1 का वडाध्यक्ष विनोद केसीले बताउनुभयो।
बस पार्कलाई व्यवस्थित गर्नको लागि नेपाली सेनाको नाममा रहेको जग्गा नगरपालिकाको नाममा, सिद्धिचरण नगरपालिकाको नाममा ल्याउनको लागि त्यसपछि पहल सुरु भयो र धेरै पटक अहोरात्र म खटिरहेको छु यो कामको लागि। यो एकै पटक मात्रै, दुई पटक मात्रै होइन। र यहाँको नेपाली सेना पनि पोजिटिभ रह्यो। यहाँको अहिलेको चाहिँ सेनाको प्रमुखहरू पनि यो बसपार्क निर्माणको लागि पोजिटिभ हुनुहुन्छ। उहाँहरूलाई पनि हेक्का छ यो चाहिँ सेनाको नामको जग्गा होइन, टेक्निकली सेनाको नाममा मात्रै परेको रहेछ, यो बसपार्क परियोजनाको लागि हिजो जग्गा खरिद गरेको रहेछ भन्ने कुरो यहाँका अफिसरहरूलाई थाहा छ।
बसपार्क निर्माणकै लागि यसअघि नगर विकास तथा नेपाल सरकार लगायतका निकायहरूबाट रकम विनियोजन गरी जग्गा खरिद गरी निर्माण कार्य अघि बढेको थियो। तर सोही जग्गा नेपाली सेनाको नाममा रहेको पाइएपछि निर्माणको काम नै स्थगित भएको छ। यसले गर्दा सवारी साधन सडकमै पार्किङ गरिँदै आएको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ।